नमस्कार। रङ्ली रङ्लियट ब्लक अन्तर्गत रङ्ली रङ्लियट जीपी नै अनि टिस्टा भ्याली शाखामा हामी विभिन्न गाउँहरूलाई लिएर आज एउटा बैठक थियो। त्यो बैठक खास के थियो भनेदेखिलाई तृणमूल कङ्ग्रेसको जुन मूलभूत जुन सिद्धान्त छ, जुन गाउँघर साधारणभन्दा साधारण तब्कालाई जुन अँगालेर जनता जनार्दनको जुन बुनियादी समस्याहरूलाई बुझेर जुन प्रकारले ममता ब्यानर्जीको जुन दिशानिर्देशमा जुन प्रकारले एउटा सरकार चलिरहेको छ अनि यो गरिब उन्मूलन सरकारलाई अब हामी सम्पूर्ण टिस्टा भ्यालीले पनि सहयोग पुर्याउनुपर्छ, यो म्यासेजहरू गाउँ गाउँमा पुर्याउनुपर्छ भन्ने विचारधारा लिएर नै आज हामी यहाँनिर टिस्टा भ्यालीको यो जुन चाहिँ गाउँमा आज हामी आएको छौँ, यो मङ्गर गाउँ होइन, यो मङ्गर गाउँमा आज हामी भेला भएको छौँ। यसमा हाम्रो समष्टि लेभलका वर्किङ प्रेसिडेन्ट श्रीमान सागर राई सर अनि प्रेसिडेन्ट विकास सुब्बाज्यू अनि जेनरल सेक्रेटरी मनोज लामाज्यू अनि जीपी प्रेसिडेन्ट श्रीमान पवन सुब्बाज्यू अनि अन्य अन्य हाम्रा प्रतिनिधिको साथसाथमा यहाँका गाउँले साथीभाइहरूले हामी तृणमूल कङ्ग्रेसमा समावेश हुनुभएको छ। र यसै सिलसिलामा यो किन चाहिँ हामीलाई सहयोग पुर्याउनुहुन्छ अनि हाम्रो परिवारमा आएर काम गर्न चाहनुहुन्छ, हाम्रा अनु थामीज्यूले दुईटा कुरो यहाँ समक्ष राखिदिने म आग्रह गर्दछु।
हामी आज यो तृणमूलमा हामीले सामेल हुनुको कारण चाहिँ आजसम्म हामीले धेरै अब पार्टीगत गतिविधिहरूलाई हेऱ्यौँ, तर अब हामीले तृणमूल कङ्ग्रेसको कार्यहरू पनि हामीले हेरिरह्यौँ है। अनि हाम्रो सानो मान्छेको सानो सोचाइ हुन्छ, अनि त्यसमा चाहिँ हाम्रो अब हामीले धेरै हेरिबस्दा पनि हाम्रो लागि अब गरिबी उन्मूलनको लागि धेरै नै कार्य हाम्रो माननीय मुख्यमन्त्री ममता दिदीले गरिदिनु भएको नै छ। त्यसको निम्ति अब हामीलाई हाम्रो चाहिँ भित्र हृदयबाट नै अब मलाई चाहिँ धन्यवाद भन्नु मन पर्यो। अनि यो नीति अब यो ग्रास लेभलमा आइपुग्दा पनि सठिकै लागेको कारण त्यसले अब हामी एक भएर कार्य गर्दा चाहिँ धेरै ठुलो रूपमा नै कार्य गर्छ भन्ने हामीले आशा साँचेको छौँ। अनि आज हामी यो सहमत हुँदै गर्दा चाहिँ अब हामी सबै मिलेर नै है, हामी बोल्नेले अब माथिबाट ठुलो कुरा बोल्नुहुन्छ अनि हामी चाहिँ मुनिबाट सपोर्ट गर्ने हामी, अनि हाम्रो साथसाथमा हामी धेरै अब यस क्षेत्रमा कार्य गरेर चाहिँ वास्तविक हामीले पाउनुपर्ने आफ्नो हक अधिकार अनि हाम्रो कतिपय कुराहरू छ जो चाहिँ आज हामीले पाउन सकेका छैनौँ, गरिबसम्म आइपुग्न सकेको छैन, त्यो सबै कुरा चाहिँ हाम्रो सरकारले हामी समक्ष ल्याइदिनुहुन्छ भन्ने विश्वासमा चाहिँ आज हामीले यो पार्टीलाई जोइन गरेका छौँ।